ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास माहात्म्य अन्तर्गत आजको दशौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, आजको दिनमा पनि श्री लक्ष्मी नारायण भगवानलाई, श्री गौरी शङ्कर भगवानलाई अनि आफ्ना इष्टदेवहरूलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ दशमोऽध्यायः। मैथिल महाराजले भन्नुभयो, हे गुरुदेव, कामकी पत्नी रतिले देवताहरूले उपदेश गरिएको जो अशून्य शयन नाम गरेको व्रत गरिन्, त्यसको विधि विधान मलाई बताउनुहोस्। यस व्रतमा के दान गरिन्छ, विधि के हो, पूजा कसरी गरिन्छ, त्यसको फल के रहेको छ, हे पृथ्वीका देवता यो भन्नुहोस्, मलाई यो सुन्ने उत्कट इच्छा भएको छ। तब श्रुतदेवजीले भन्नुभयो, हे राजन, हरिले रमालाई बताउनु भएको सारा पापलाई नाश गर्ने अशून्य शयन नामको व्रत म तपाईलाई बताउँछु, सुन्नुहोस्। जुन व्रत गर्नाले देवताहरूका अधिपति लक्ष्मीका स्वामी जगतका नाथ सारा पाप समूहलाई नाश गर्ने विष्णु भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। हे राजन, जो जन पातक नाश गर्ने यो व्रत नगरी गृहस्थ जीवन बिताउँदछन् भने त्यसको त्यो गार्हस्थ्य निष्फल हुन्छ। हे राजन, श्रावणको शुक्ल पक्षको द्वितीयदेखि त्यो उत्तम अशून्य शयन नाम गरेको व्रतको सुरुवात यानकि प्रारम्भ गर्नुपर्दछ। हे राजेन्द्र, चतुर्मासाभरि व्रती जनले हविष्य भोजन गरोस्। 4 महिना सकिएपछि व्रतको पारायण गरोस् त हे राजन, यसले ठुलो कल्याण हुन्छ। सधैँ लक्ष्मीले सहित जगतका पति जनार्दन विष्णुको पूजा अर्चना गर्नुपर्दछ। पारणको दिन 4 प्रकारको भोजन लिनुपर्दछ। बालबच्चा हुने गुरुजनलाई दक्षिणा दिनु। त्यस्तै गरेर विभिन्न प्रकारका प्रतिमाहरू बनाएर भगवानका स्वरूपहरू बनाएर तिनको पनि दान गर्नुपर्दछ, पूजा पनि गर्नुपर्दछ। यसको विशेष महिमा रहेको छ। शय्यादान, अन्नदान, गुरुभोजन गराउनु पर्दछ अनि दम्पतिलाई भोजन गराएर दक्षिणाहरूले पूजा समर्पण गर्नुपर्दछ। यस्ता किसिमले 4 महिनासम्म श्री विष्णु भगवानको पूजा गरेर पारायण पनि गरेपछि मङ्सिर आदि महिनाहरूमा पहिले झैँ हरि भगवानको पूजा अर्चना गरिरहनु पर्दछ। यस बेला रुक्मिणीले सहित राता चरण भएका हरिको ध्यान गर्नुपर्दछ। चैत्र आदि जो रहेका 4 महिना छन् त्यसमा पनि यसै गरी हरि भगवानको पूजा गर्नुपर्दछ। यसमा सनन्दन आदि मुनिहरूले चारैतिरबाट सदैव स्तुति गरिरहने भूमिका साथ रहने हरिलाई सम्झे भक्तिपूर्वक पूजा गर्नुपर्दछ। यस्ता प्रकारले सालभरिको व्रत पूर्ण भइसकेपछि आषाढ महिनाको द्वितीयामा व्रतको समाप्ति गर्नुपर्दछ। पहिलो पारायणमा अग्निस्थापनाले पञ्चसंस्कार गरिएको अग्निमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। हे राजन, मङ्सिरादि 4 महिनाको पारायणमा विष्णु गायत्रीले हवन गर्नुपर्दछ। अनि चैत्रादि 4 महिनाको पारायणमा तिमीले जान पौरुषेय मन्त्रले शुभ अग्निमा हवन गर्नुपर्दछ। भगवानलाई हर महिना पञ्चामृत खीर र घिउमा पकाएका मालपुवाहरूको भोग लगाउनु पर्दछ। यस प्रकारले पूजा सामग्रीहरूको क्रम मैले बताएँ। अब प्रतिमाहरू पनि तिमी जानिराख। पहिलो चतुर्मासाको पारायणमा लक्ष्मी नारायण भगवानको यथा सामर्थ्य तामाको जुन प्रकारको मूर्ति रहेको हुन्छ, प्रतिमा रहेको हुन्छ, त्यसलाई तयार गर्नुपर्दछ। त्यसैबाट भगवान प्रसन्न हुनुहुन्छ। त्यस्तै गरेर बीचको 4 महिनाको पारायणमा परमात्मा कृष्णको स्वर्णमूर्ति दान गर्नुपर्दछ। अन्तिम 4 महिनाको पारायणमा महात्मा वराहको चाँदीको मूर्ति दान गर्नुपर्दछ। अनि केशवादि नामले गुरुजनहरूलाई भोजन गराउनु, आफ्नो धन अनुसार जोडा वस्त्रले र अलङ्कारहरूले पूजा गरेर घिउमा पकाएका नैवेद्यहरू दिनु र 12 जना गुरुजनहरूलाई दक्षिणा या कुनै सौगात पनि प्रदान गर्नु अनि आचार्यलाई पहिले बताएका प्रतिमाहरूको दान दिनु र पहिले दान गर्न निश्चय गरिएको शय्यालाई सबै अलङ्कारहरूले सजाएर त्यसमा विधिपूर्वक सर्वश्रेष्ठ श्री लक्ष्मी नारायणको पूजा गरेर काँसको भाँडा र अरू धेरै अपूर्व वस्त्र अलङ्कारहरूले र दक्षिणाले पनि युक्त पारेर बालबच्चा भएको आफ्नो आचार विचार नियममा रहेको वैष्णव कुनै गुरुलाई पूजा गरेर विधिपूर्वक दान दिनु, भोजन पनि गराउनु। हे जनार्दन, जसरी तपाईको शयन लक्ष्मीले खाली रहँदैन, यस्तै मेरो शय्या पनि हे केशव यस दानले खाली नरहोस्। यसरी भगवानको प्रार्थना गरेर अनि आफूले पनि भोजन गर्नु। पुरुषले सधवा सती वा विधवाले पनि राम्ररी अशून्य शयन नाम गरिएको यो अति उत्तम व्रत गर्नुपर्दछ। हे राजाहरूमा श्रेष्ठ राजा, यसरी मैले तिमीलाई विस्तारपूर्वक व्रतको विधि बताएँ। जगतका नाथ भगवान खुसी हुनुभयो भने नाना प्रकारका कल्याणहरू हुन्छन्। देवताहरूका पनि मालिक खुसी भएका देवताहरूका पनि दुर्लभ मनोरथहरू पुरा हुँदैनन्। जगतका नाथ भगवान खुसी हुनुभयो भने नाना प्रकारका कल्याणहरू हुन्छन्। ती देवताहरूका पनि मालिक खुसी भएका देवताहरूका लागि पनि दुर्लभ मनोरथहरू पुरा हुन्छन्। अतः सकभर प्रयत्न गरेर यो व्रत अवश्य नै गर्नुपर्दछ। विशेष गरेर श्री विष्णुको त्यो परम पदमा पुग्न चाहनेहरूले यो व्रत नगरी हुँदै हुँदैन। यस्ता प्रकार मैले तिमीलाई यस व्रतको गर्ने विधि र फल समेत बताइदिएँ। अरू के सुन्न चाहन्छौ? श्रुतदेवले यस्ता प्रकारले सोधिसकेपछि राजर्षिले फेरि पनि भन्न लागे, फेरि पनि जिज्ञासा प्रस्तुत गर्न लागे। उनले मुनिलाई भने, हे ब्राह्मण, वैशाखमा छत्रदान यानि छाताको दानको महिमा विस्तारपूर्वक बताउनुहोस्। वैशाख महिनामा गर्न बताइएका कल्याणकारी कुराहरू सुनेर पनि मेरो अरू सुन्ने इच्छा तृप्त भएको छैन। यस्ता प्रकारको तिनको कीर्तिकारी पुण्य बढाउने कुरा सुनेर ती भाग्यमानीलाई ठुला कीर्तिवाला श्रुतदेवले भन्नुभयो, वैशाखमा गर्मीले तातेका महात्मा जनहरूलाई जो छाता छत्री आदिको दान गर्दछन् भने तिनीहरूलाई ठुलो पुण्यको प्राप्ति हुन्छ। यस विषयमा म तिमीलाई अति पुरानो इतिहास उदाहरण स्वरूप बताउँदछु। वैशाख महिनाको धर्मलाई लक्ष्य गरेर पहिले सत्ययुगमा यो इतिहास बनेको थियो। अहिले बङ्गाल देशमा हेमकान्त भन्ने नामले विख्यात भएको कुशकेतुको छोरो जो राजा जुन शस्त्रधारीहरूमा पनि श्रेष्ठ र बुद्धिमान थियो, एकपल्ट शिकारमा आसक्त भएर त्यो निबिड जङ्गलमा पस्यो। शिकारको खोजीमा त्यो दौडँदै दौडँदै गयो। नाना प्रकारका मृगहरूलाई र बँदेलहरूलाई समेत वध गरेर थकाइले पलस्त भएको मध्याह्न समयमा मुनिहरूका आश्रममा गयो। त्यसबेला सप्तर्षि नामका ऋषिहरू व्रतमा तल्लीन भएर समाधि लगाइराखेका थिए। यसै कारण ती बाहिरी जगतका कार्यहरू केही पनि जान्दैन थिए। आफू आउँदा पनि निश्चल रहेका ती गुरुहरूलाई देखेर क्रोधिएको उसले मार्ने मन गर्यो। तब ऋषिका 10,000 शिष्यहरूले राजालाई रोक्या, रे दुर्बुद्धि, हाम्रो कुरा सुन। समाधिमा रहेका गुरुहरू बाहिरी कार्यहरू खासै जान्दैनन्, त्यसै कारण क्रोध नगर। तब क्रोधले घबराएर त्यस्तो भए, ए ब्राह्मण बटुकहरू, हिँडाइले थाकेका मेरो अतिथि सत्कार तिमीहरू नै गर भन्ने यस्तो कुरा शिष्यहरूलाई भन्यो। तब यसरी राजाले भनिएका शिष्यहरूले भिक्षा मागेर खाने हामीहरूले गुरुहरूको आज्ञा नपाइकन हे राजन कसरी आतिथ्य गर्ने, यस्तो प्रकारको जिज्ञासा उसका सामुन्यमा राख्दा भए गुरुहरूको अधीनमा रहने हामीहरू आफ्नै मनले अतिथि सत्कार गर्न सक्दैनौँ। ऋषिका शिष्यहरूबाट यस्तो उत्तर पाएको उस राजाले तिनीहरूलाई मार्न धनु लियो। पशु चोर डाँकाको भयहरूबाट अनेक प्रकार मैले रक्षा गरिएका, मैले दिएको प्रतिग्रह दान लिने यो मेरै भरोसामा बाँचेका छन्। यी कृतघ्नि अभिमानीहरू मलाई नै जान्दैनन्। यस्ता यातताईहरू 300 ऋषि शिष्यहरूलाई मारिदियो। अरू सबै शिष्यहरू डरले तुरुन्तै आश्रम छोडेर भाग्नु पर्यो। शिष्यहरू बेपत्ता भएपछि आश्रममा राखेका सामग्रीहरू राजाबाट आज्ञा पाएका पाप बुद्धि भएका सेनाहरूले तुरुन्तै जबरजस्ती लुटेर पेटभर भोजन गरे। तब साँझ परेपछि सेनाहरूले घेरिएका राजा आफ्नो सहरमा आए। तब कुशकेतुले छोराको खराब काम सुनेर आफ्नो छोराको निन्दा गर्दै सहरबाट निकालिदियो। हे राजन, क्षमाहीन हुनाले राज्य शासन गर्न अयोग्य उसलाई आफ्नो देशैबाट निकालिदियो। त्यसरी बाबुद्वारा त्यागिएको राजा हेमकान्त अत्यन्त विह्वल हुँदै घना जङ्गलभित्र पस्यो र हत्याले पनि अति पीडित भयो। त्यस निर्जन अटाम्य जङ्गलमा धेरै कालसम्म उनी बसे। ब्याधाको काम गरेर विशेष गरेर दिन चलाउँदथे हत्याको कारण। त्यस्तै गरेर मागी मागी भट्कने उसले कहीँ पनि ठेकान प्राप्त गर्न सकेन। यस्तै प्रकार 88 वर्ष त्यस दुष्टका बिते। यस्तैमा तीर्थयात्रा गर्न हिँडेका त्रित नाम गरेका महामुनि वैशाख महिनामा घाम टाउको माथि भएको बेला त्यसै जङ्गलमा हिँड्दा घामले छटपटाएर प्यासले व्याकुल भएर छायादार रुख नभएको कुनै ठाउँमा मूर्छा परेर पछारिए। दैव संयोगले हेमकान्तले ती त्रित महामुनिलाई देखेर प्यासले प्याक प्याक भएका मूर्छा परेका थाकेका उनलाई उस अधम राजाले दया गर्यो। पलासका स्याउलाहरूले हम्किएर घामको प्रखर किरणलाई छेकेर मुनिको शिरमा सुमसुम्याएर अनि आफ्नो तुम्बीमा रहेको पानी पनि पियाइदिए। त्यस बेस सेवाले मुनि बौरिँदै गए। तब टन्टलापुर घामको राप थकाई प्यासको पीडा हटेका ती मुनि राजाले दिएको त्यो छाता लिएर केही स्वस्थ भएका उनी बिस्तार बिस्तार कुनै गाउँमा पुगे। गुरुलाई ओत गरेर छाता दिएको त्यसै पुष्प पुण्यका प्रभावले 300 ब्रह्महत्या ती महात्माका तुरुन्तै नाश भएर गए। त्यसै गरेर तर महारथी हेमकान्त आश्चर्यचकित भयो। उसले आफैले आफैमाथि विश्वास गर्न सकेन। यो के भइरहेको छ भन्ने अनुभव भयो। असाध्यै दुःख पाएको मेरो यी ब्रह्महत्याहरूलाई कसले कसरी हटाइदियो, कुन कारणले ती मेरा पापहरू कहाँ गए, यस्ता प्रकारले ब्रह्महत्या छुट्नको कारण सोच्न लागे। राजा यसरी सोचिरहेका थिए। उसै बेला यमराजका दूत उहाँ आइपुगे। यी महात्मा हेमकान्तलाई लिन आएका तिनीहरू वनमा बसे अनि ती महात्माको प्राण हर्नका लागि उनले संग्रहणी रोग उत्पन्न गरे। तब प्राण निस्किन दुःख पाएको उसले तीनवटा पुरुषलाई देख्यो र ती देख्दा देख्दै डर लाग्दा त्यस्तै गरेर ठाडा ठाडा केश भएका महाभयङ्कर यमदूत थिए। तब राजा आफ्ना कर्महरू सम्झँदै चुपचाप रहे। राजन छातादानको प्रभावले यत्तिकैमा उसलाई विष्णुको स्मरण भयो। उस राजाले सम्झिएका महाविष्णुले विश्वक्सेन नाम गरेको आफ्नो मन्त्रीलाई बोलाएर भने, तिमी झट्टै गएर यमदूतहरूलाई रोक, वैशाखको धर्ममा लागेको हेमकान्तको रक्षा गर। पाप निस्किएको यो मेरो भक्तकन उसको बाबुलाई सुम्प, उसको सहरमा गएर मैले भनेका कुराले कुशकेतुलाई बुझाउ। सारा धर्म त्याग गरेको अथवा ब्रह्मचर्य आदि नियम नभएको पनि मानिस वैशाखको धर्ममा लागेको छ भने त्यो मेरो प्यारो हुन्छ, यसमा कुनै संशय छैन। पाप गरेको पनि तिम्रो छोरो मुनिको रक्षामा लाग्दा वैशाखमा गरेको छत्रको दानले पाप रहित भयो, यसमा कुनै शङ्का छैन। त्यसै छाताको दानको प्रभावले शान्त दान्त र दीर्घायु भएको यो सुरता उदारता आदिले युक्त भएको छ र अरू गुणहरूले पनि अब तिमी समान भएको छ। त्यसै कारण यस महाबलीलाई राज्यको भार सुम्प भनी विष्णुले आज्ञा भएको छ भनेर राजाहरूमा उत्तम कुशकेतुलाई अराएर बाबुको वंशमा हेमकान्तलाई राखी मठाउ आऊ। यसरी भगवानले अर्याइएको बलवान विश्वक्सेन हेमकान्त कहाँ पुगेर यमदूतहरूलाई हटाएर त्यस पापी राजालाई उसका अङ्गहरूमा आफ्ना हातले चाँडै नै सुमसुम्याए। भगवानका भक्तको स्पर्शले तुरुन्तै व्याधिरहित भयो। अनि त्यसैसित विश्वक्सेन उसको नगरमा गए। तिनलाई देखेर प्रभु कुशकेतु आश्चर्यचकित भई भक्तिपूर्वक भूमिमा दण्ड झैँ पसारिएर शिरले ढोगेर परमात्माका पार्षदलाई घरभित्र प्रवेश गराई अनेक प्रकारका स्तोत्रले स्तुति गरेर अनेक वैभवहरूले उनको पूजा गरे। महाबली विश्वक्सेनले धेरै खुसी भएर हेमकान्तको उद्देश्य गरेर पहिले विष्णुले जति कुरा भनेका थिए ती सबै उनलाई भने। त्यो सुनेर कुशकेतुले छोरालाई शासन कार्यमा राखेर विश्वक्सेनले उपदेश गरिएका उनी आफ्नी पत्नीसहित भई वनमा गई। विश्वक्सेन पनि हेमकान्तलाई सरसल्लाह दिएर हेमकान्तले पुजिएका छँदा उदार दिलका बुद्धिमान उनी विष्णुका पासमा रहनका लागि श्वेतद्वीप नाम गरेको एउटा सुन्दर नगरमा गए। तब राजा हेमकान्तले पनि वैशाख महिनामा गर्न बताइएका कल्याणकारी विष्णुलाई खुसी गराउने धर्महरू हरेक वर्ष गर्दै गर्दै गए।
गुरुजनहरूमा भक्ति गर्ने, धर्मको मार्गमा रहने, शान्त दान्त जितेन्द्रिय, सारा प्राणीमा दयालु, सारा यज्ञमा दीक्षित, सारा सम्पत्तिले परिपूर्ण, त्यस्तै गरेर सन्तानहरूले घेरिएको भएर समस्त भोगहरू भोगेर अन्त्यमा विष्णुको लोक प्राप्त गरी सुखैले गर्न सकिने धेरै पुण्यको कारण भएका पापरूपी इन्धनको समूहलाई नाश गर्न अग्नितुल्य भएको सजिलै विशेष गरेर सजिलै प्राप्त गर्न सकिने खुसीदेखि लिएर मोक्ष पर्यन्त पुरुषार्थको कारण भएको वैशाख महिनाको धर्मको समान अर्को कुनै पनि धर्म छैन, अर्को कुनै पनि कर्म छैन। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे छत्रदान प्रशंसनं नाम दशमोत्सवः। हरे नमः। अवस्था दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत दशौं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 11औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।